नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबार दिन नेप्से अपडेट सँगसँगै तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा आज हामी हेर्छौँ भने -1.66 अङ्कको चाहिँ आज गिरावट आएको छ। र हामी हेर्छौँ भने इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजार सुरुमा के लेभलमा माथि गएको थियो, त्यसपछि दिनभरि बजार के भयो साइडवेजमा बस्यो, एउटै रेन्जमा 2600 को आसपासलाई चाहिँ एकदमै एउटा स्ट्रङ डिमान्ड जोन बनाएर चाहिँ 2600 भन्दा मुनि पनि जान सकेन, त्यही रेन्जमा खेलेर चाहिँ -1.66 अङ्कको चाहिँ आज गिरावट आएको छ। एउटा नर्मल करेक्सन, माइनर करेक्सन चाहिँ आज हामी आएको देख्न सक्छौँ। र अब आउने हप्ता कस्तो सिनारियो आउन सक्छ मार्केटमा र यहाँबाट बजार बढेर माथि जाने हो कि यहीँबाट करेक्सन आउने हो कि के देखिन्छ आउने दिनहरूमा र अब हामीले कस्तो स्ट्राटेजी बनाउने त्यसको बारेमा आज हामी कुरा गर्ने छौँ। र टेक्निकली हेर्दा के देखिन्छ अब आउने आगामी हप्तामा बजारमा कस्तो मोमेन्टम आउन सक्छ त्यसको आज हामी कुरा गर्ने छौँ। र बजारमा आज हामी हेर्छौँ भने -1 अङ्कको चाहिँ आज गिरावट आएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज के लेभलमा हरियो देखिएको छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स इन्डेक्स रातो छ, होटेल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स हरियो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स हरियो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स रातो छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स आज हरियोमा क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा स्वस्तिक, त्यसै गरी एसवाई प्यानल जुन नयाँ आइपीहरू छ, एसएआइएल, एमएचसिएल, एएलबिएसएल, युसेक, युएस, युएलबिएसएल, एसएनएल यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ एमकेसिएल, टिएसएचएल, एमएमकेजेएल, आइएचएल, त्यसै गरी बिएचसिएल, युएसएचएल यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ NGPL, SAIL, Sagar, NLIC, Shivam, UMHL, BHCL, CSDC, HRL, Bandipur यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ NGPL, SAIL, Shivam, UMHL, BHCL, KBL, Joshi, UPCL, SPDL यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसएआइएल, बन्दीपुर, सागर, झापा, एचबिएल, बिएचसिएल, त्यसै गरी डिएचइएल, बुङ्गाल, एनजिपिएल, एचआरएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 3 अर्ब 49 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको छ। आज पनि बजारमा एकदमै भोल्युम ड्राई आएको छ र आज बजारमा 98वटा कम्पनी बढेको देखिन्छ भने 149वटा कम्पनी चाहिँ घटेको देखिन्छ र 11वटा चाहिँ अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। टेक्निकली हेर्दा के देखिरहेको छ भने यो लेभलमा एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा आएर चाहिँ के भइरहेको छ, एकदमै बजार खेलिरहेको छ, अड्किरहेको छ, योभन्दा मुनि जान दिइरहेको छैन स्मार्ट मनीले होइन, एउटै रेन्जमा खेलिरहेको छ। र भोल्युम हामी हेर्छौँ भने भोल्युम के भइरहेको छ एकदमै ड्राई, हिजोको भन्दा पनि आज भोल्युम एकदमै कम आइरहेको छ होइन। यहाँनिर हामी के बुझ्न सक्छौँ भने बायरहरू पनि एक्टिभ भएको छैन होइन। किन भन्दाखेरि हामीले हिजोको भिडियोमा के भनेको थियौँ भने यदि आजको बजारले यो 2620 को लेभल, यो 2620 को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन भएको भए चाहिँ बजारमा के लेभलमा भोल्युम आउन सक्छ, के लेभलमा बायरहरू एक्टिभ हुन सक्थ्यो, तर त्यो लेभललाई चाहिँ ब्रेकआउट गर्न सकेन र 2600 भन्दा पनि मुनि बजार आउन सकेन। हामीले सधैँ नै भनिरहेको छौँ 2580 देखि 2600 को रेन्ज भनेको अहिलेको लागि एकदम एउटा स्ट्रङ डिमान्ड हुन्छ, त्योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। र बजारमा चाहिँ के भइरहेको छ भने बेच्ने मान्छेले पनि बेच्न खोजिरहेको छैन, किन भन्दाखेरि बजार एउटा डिमान्ड एरियामा आएको छ र किन्ने मान्छेहरूले पनि कन्फर्मेसन आएको छैन होइन। एकदम स्ट्रङ बाइको लागि के भइरहेको छ, बजारमा मोमेन्टम छैन, भोल्युम छैन, त्यही भएर सबैजना वेट एन्ड वाचमा बसिरहेको चाहिँ सिनारियो अवस्था चाहिँ हामी देख्न सक्छौँ। बायरहरू पनि एक्टिभ छैन, सेलरहरू पनि एक्टिभ छैन, त्यही भएर भोल्युम चाहिँ एकदमै ड्राई आएको चाहिँ हामी देख्न सक्छौँ। र बजारमा हामी हेर्छौँ भने टेक्निकली हेर्दा त्यही नै हो, खासै त्यस्तो चेन्जेस केही पनि भएको छैन। यो एरिया भनेको हाम्रो लागि एकदमै एउटा स्ट्रङ डिमान्ड हुन्छ। यो ट्रेन लाइनले एकदमै राम्रो काम गरिरहेको छ अहिलेसम्म, यो ट्रेन लाइन भत्काउन एकदमै गाह्रो नै मानिरहेको छ अनि योभन्दा मुनि जान सकिरहेको छैन। यदि योभन्दा मुनि जान थाल्यो भने के लेभलमा अझै बजार तल जाने हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। 2580 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। र अब आउने दिनहरूको बजार हेरौँ, बजारले कस्तो रियाक्सन गर्छ, 2580लाई ब्रेकडाउन गर्छ गर्दैन त्यो एकदमै इम्पोर्टेन्ट हुनेछ होइन। भने यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो भने बिस्तारै इन्ट्री अथवा कुनै स्टकहरूमा इन्ट्री गर्नु छ भने 1000 किता किन्नु छ भने 200-300 किता गर्दै पार्सली इन्ट्री गर्नु पऱ्यो भने एग्रेसिभ बाई गर्नु भएन। र मैले सधैँ नै के भनिरहेको छु भने 50-60वटा स्टकहरू छ एकदमै होइन, पोर्टफोलियो म्यानेज गर्नु तपाईँलाई एकदमै गाह्रो हुन्छ, अथवा 50-60वटा स्टकहरू छ भने यही बेला हो सिफ्ट गर्ने बेला है। राम्रो स्टक होइन, ब्याङ्कहरूमा राम्रो ब्याङ्कहरू अथवा डेभलपमेन्ट ब्याङ्क अथवा होइन हाइड्रोहरू राम्रो स्टकहरूमा सिफ्ट गर्नुहुन्छ भने होइन, राम्रो बोनस डिभिडेन्ड भएको स्टकहरूमा सिफ्ट गर्नुहुन्छ भने यो बेला भनेको बेस्ट टाइम हो पोर्टफोलियो म्यानेज गर्ने। त्यही भएर यस्तै साइडवेज बेस बसेको बेलामा, यस्तै करेक्सन आएको बेलामा चाहिँ तपाईँले 2-4 वर्षदेखि पालिरहनु भएको स्टकहरू छ भने यही बेला हो सिफ्ट गर्ने बेला होइन, यही बेला हो सिफ्ट गर्ने बेला, राम्रो फन्डामेन्टल स्टकहरूमा सिफ्ट गर्ने अथवा प्लेयर लागेको स्टकहरूमा सिफ्ट गर्ने बेला भनेको यही बेला हो। यस्तो बेलामा सिफ्ट गर्नुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र 50-60वटा स्टकहरूले तपाईँलाई पोर्टफोलियो हेर्न एकदमै गाह्रो भइरहेको हुन्छ, कुन स्टकमा बेच्ने, कुन स्टकमा मुभमेन्ट आइरहेको छ होइन, कुन स्टकमा के भइरहेको छ, कुन चाहिँ स्टप लस गर्ने, कुन चाहिँ सेल गर्ने, कुन चाहिँ बाई गर्ने, कुन चाहिँ एड गर्ने, एकदमै गाह्रो भएको हुन्छ। यस्तै बेलामा हो हामीले पोर्टफोलियो म्यानेज गर्ने। यो चाहिँ मैले हिजो अस्तिदेखिबाट पनि भनिरहेको छु। र यस्तो बेलामा हामीले एग्रेसिभ बाई गर्नु भएन, कुनै स्टकमा इन्ट्री गर्नु छ भने एग्रेसिभ बाई गर्नु भएन, किनकि बजार यहीँबाट फर्किने हो अथवा यहीँबाट तल जाने हो भन्ने कुरा त्यो कसैले पनि पत्ता लगाउन सक्दैन। त्यही भएर यस्तो बेलामा चाहिँ हामीले 1000 किता किन्नु छ भने 200 किता पार्सल्ली होइन थोरै गर्दै इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ। यस्तो बेलामा ब्रोकरको लिमिट युज गर्नु भएन, ब्रोकरको पैसा युज गर्नु भएन, एग्रेसिभमा चाहिँ हामी जानु भएन, किनकि बजारमा भोल्युम नै छैन भने किन हामी एग्रेसिभमा जाने होइन त। भनेपछि यो ट्रेन्ड लाइनलाई अहिलेसम्म एकदमै रेस्पेक्ट गरिरहेको छ। जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु भएन। यदि योभन्दा मुनि आउन थाल्यो भने फेरि बजार 2530 50को आसपाससम्म आउने चान्सेस धेरै हुन्छ। त्यस्तो ठुलो पोइन्ट त छैन, तर पनि बजारमा अहिले के भइरहेको छ भने अब यो जुन राजनीति प्रब्लम छ त्यसले गर्दा पनि बजारमा मोमेन्टम नआएको हुनसक्छ, किनकि अब चुनाव हुने हो भन्ने फिक्स अहिलेसम्म छैन होइन। अब चुनावमा नगइकन फेरि संसद पुनर्स्थापना हुने हो कि भन्ने जुन एउटा डर त्रास छ त्यसले गर्दा पनि बजारमा एउटा मोमेन्टम चाहिँ नआएको हुनसक्छ होइन। जब जुन दिन चुनाव हुने भनेर जुन एउटा फिक्स न्युज आउनेछ त्यसपछि चाहिँ बजार एउटा राम्रो र्याली चाहिँ समात्नेछ। अहिलेको लागि चाहिँ बजार एउटा साइड जोनमा बसिरहेको छ। टेक्निकली हेर्दा चाहिँ अहिले एउटा स्ट्रङ डिमान्ड जोनमा छ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन, बेचेर निस्किहाल्नुपर्ने अवस्था पनि छैन, स्ट्रङ बाई गर्ने अवस्था पनि छैन। 50% क्यास र 50% होल्ड गर्दा चाहिँ बेटर देखिन्छ है त। अब हामी जब इन्डिकेटर वाइज जाउँ, इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड 2609 मिडल ब्यान्डभन्दा थोरै तलपट्टि आएको छ, आज मिडल ब्यान्डभन्दा थोरै तल ब्रेकडाउन गरेको छ। भनेपछि लगातार हामी हेर्छौँ भने 4-5 दिन भयो लगातार मिडल ब्यान्डकै आसपासमा छ। मिडल ब्यान्डबाट हामी खासै नेगेटिभ भइहाल्नुपर्ने अवस्था केही पनि छैन। र एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीले चाहिँ हिजोबाट सेल सिग्नल दिएको छ है, हिस्टोग्राम बार के भएको छ, मधुरो हुँदै आएको थियो, हिजोबाट चाहिँ रेड जोनमा प्रवेश गरेको छ। र यहाँनिर हामी हेर्छौँ भने जिरो लाइनभन्दा माथि नै छ होइन, जिरो लाइनभन्दा माथि बस्नुजेलसम्म हामी एमएसिडीमा पोजिटिभ छौँ। यो जिरो लाइनभन्दा मुनि यो एमएसिडी लाइन र सिग्नल लाइन यसरी तल आउन थाल्यो भने चाहिँ फेरि हामी अलिक नेगेटिभ हुन सक्छौँ। अहिलेसम्म चाहिँ हामी सेल सिग्नल दियो भन्दैमा हामी आत्तिहाल्नुपर्ने अवस्था केही छैन, किनकि बजार 2580देखि 2600कै रेन्जमा छ, बजार झर्न मानिरहेको छैन। त्यस कारणले गर्दा त्यस्तो नेगेटिभ भइहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन है त। र धेरैजना सरहरूले हाम्रो प्रिमियम ग्रुपको बारेमा पनि सोधिरहनु भएको छ र तपाईँहरूलाई एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने, अब यो स्विङहरूमा पनि तपाईँले कमाउन सक्नु भएन होइन, यो स्विङहरूमा पनि कमाउन सक्नु भएन र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ त्यसलाई चाहिँ अब हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर एकदमै सोचिरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुप छ, 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। यदि तपाईँलाई मेरो भिडियो राम्रो लाग्छ अथवा मेरो सुझाव सल्लाह लिएर मसँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप नम्बरमा हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। तपाईँलाई पक्कै पनि लसहरूलाई चाहिँ रिकभर गर्ने चान्सेस र पोर्टफोलियो म्यानेज गर्न पक्कै पनि एकदम हेल्पफुल हुनेछ। र हाम्रो नयाँ टेक्निकल एनालिसिस क्लासहरू पनि फेरि सुरु हुँदैछ, क्लासको लागि पनि तपाईँले सम्झिन सक्नुहुन्छ। यो मेरो वाट्सएप नम्बरमा म्यासेज अथवा कल गरेर चाहिँ प्रिमियम ग्रुपको लागि पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ एकचोटि, जाउँ आजको हामी फ्लोर सिट चेक गरौँ। फ्लोर सिट चेक गर्दाखेरि नेप्से अल्फाबाट हामी चेक गरौँ। नेप्से अल्फाबाट हेर्दाखेरि के कस्तो सिनारियो देखिएको छ, आज बाई धेरै छ कि सेल धेरै छ, के कस्तो देखिएको छ एकचोटि हामी चेक गरौँ है त। जस्तै आज हामी हेर्छौँ भने के देखिरहेको छ, 58को आज सेल नै छ, 45को सेल छ, 49को सेल छ, 34को बाई छ, 42को बाई छ, 48को सेल छ, 57को सेल छ, 17को पनि सेल छ, 38को र 62को बाई छ। भनेपछि खासै बाई चाहिँ रहने छ, सेलिङ नै धेरै छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। खासै त्यस्तो धेरै बाई चाहिँ भएको चाहिँ देखिँदैन। र अब हामी जाउँ एकचोटि तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। एनआइएल एनालाइसिस भन्नुभएको छ। एनआइएल हेरौँ एकचोटि हामी, एनआइएल हेर्दा के देखिन्छ। एनआइएल एनालाइसिस भन्नुभएको छ। एनआइएल नेको इन्सुरेन्स है, नन लाइफ इन्सुरेन्समा बिस्तारै मोमेन्टम आउन सक्छ, एउटा साइड जोनमा बसिरहेको छ। यो लेभलतिर आयो भने एउटा राम्रो यहाँनिर एफबिजी छ, तपाईँले 590को लेभलतिर वाच गर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, यहाँनिर यसरी एउटा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरिसकेपछि यो लेभलहरूलाई रिटेस्ट गर्न आउन सक्छ। यो लेभलमा तपाईँले वाच गर्न सक्नुहुन्छ। अहिलेसम्म बिस्तारै थोरै थोरै करेक्सन आएको बेलामा थोरै थोरै इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ। 590कोतिर चाहिँ तपाईँले वेट गर्दा चाहिँ बेटर देखिन्छ। एउटा राम्रो क्यारेक्टर चेन्ज गरेको छ। यहाँनिर हामी हेर्छौँ भने एउटा राम्रो क्यारेक्टर चाहिँ चेन्ज गरेको छ होइन। क्यारेक्टर चेन्ज गरेपछि एउटा हायर लो बनाउन आएको छ, एकदमै राम्रो देखिरहेको छ एनआइएल है त। एकदमै टेक्निकली एउटा higher high higher low higher high higher low गर्दै चाहिँ त्यो सिरिजमा गइरहेको छ, एकदमै राम्रो देखिरहेको छ है त। एकेपिएल 253को बाई छ, के गर्ने भन्नुभएको छ। एकेपिएल हेरौँ एकचोटि हामी। एकेपिएल 253को बाई छ भन्नुभएको छ। अब एकेपिएल पनि एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ, एउटा राम्रो एरियामा छ। तपाईँले 235को लेभलतिर आयो भने फेरि एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ है एकेपिएलको लागि। त्यसै गरी फाइनेन्स एनालाइसिस भन्नुभएको छ। फाइनेन्स इन्डेक्स हेरौँ एकचोटि हामी। फाइनेन्स इन्डेक्सको हामी एकचोटि हेर्छौँ भने के देखिन्छ है त।
फाइनेन्स इन्डेक्सको हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्सले चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गरेको रहेछ। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरे पनि यसको एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभलमा छ, एउटा राम्रो एरियामा आउँदैछ जुन 2250 को लेभलतिर छ। यो लेभल भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ। फाइनेन्स पनि साइड जोनमा छ, खासै मोमेन्टम चाहिँ आएको छैन, एउटा साइड जोनमा चाहिँ बसिरहेको छ है त। सानबीको टार्गेट एनालाइसिस भन्नुभएको छ। सानबी हेरौँ एकचोटि हामी। सानबी हामी हेर्छौँ भने सानबी पनि ठिकै रहेछ। यो लेभलतिर आयो भने वाच गर्नु होला। यो लेभल एउटा राम्रो एरिया थियो, एउटा डब्लु प्याटर्न अथवा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गर्न आउन खोजेको छ। 620 अथवा 600देखि 620को रेन्जतिर आयो भने चाहिँ तपाईँले बेस्ट बाईको लागि हेर्न सक्नुहुन्छ। समताको एनालाइसिस भन्नुभएको छ। समता पनि एउटा राम्रो रेन्जमा चाहिँ आएको छ। समता हामी हेरौँ एकचोटि। समता हामी हेर्छौँ भने समता पनि एउटा राम्रो एरियामा चाहिँ आएको छ, एउटा स्ट्रङ डिमान्ड जोनमा चाहिँ आएको छ। अब यो लेभलमा हामीले वाच गर्ने भनेको यही लेभल हो। तपाईँले बजार हेरेर पार्सली इन्ट्री गर्न सक्नुहुन्छ। आइतबारको बजार हेरेर पार्सली इन्ट्री गर्ने बेला चाहिँ भएको छ। 820, 810 भन्दा तल 800देखि 810को रेन्जमा चाहिँ तपाईँले समतालाई वाच गर्न सक्नुहुन्छ। सर बिएचएल एन्ड सिक्लेस भनिदिनु न भन्नुभएको छ। र सिक्लेस हेरौँ एकचोटि हामी। सिक्लेस हामी हेर्छौँ भने सिक्लेसमा के देखिन्छ? सिक्लेस हामी हेर्छौँ भने सिक्लेस पनि यही रेन्ज हो। एउटा स्ट्रङ डिमान्ड एरिया भनेको यो लेभल छ। यो लेभलभन्दा माथि 540 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। यस्तो साइडवेजमा बसिरहेको छ अथवा सिफ्ट गर्नुहुन्छ भने अरूतिर सिफ्ट गर्दा बेटर देखिन्छ। बिएचएल भन्नुभएको छ। बिएचएल एकदमै हाई क्याप छ है। अब हाई क्यापहरूमा मुभ आउन टाइम लाग्न सक्छ। अब तपाईँले यस्तो बेलामा स्टकहरूलाई सिफ्ट गर्न सक्नुहुन्छ होइन। राम्रो फन्डामेन्टल स्टकहरूमा सिफ्ट गर्दा चाहिँ बेटर देखिन्छ है। एएलबिएसएल 1050को बाई छ टार्गेट भन्नुभएको छ। एएलबिएसएल हेरौँ एकचोटि हामी। एएलबिएसएल हामी हेर्छौँ भने एएलबिएसएल कतिको बाई भन्नुभएको छ? 1050को बाई भन्नुभएको छ। ठिकै छ। 1080 भनेपछि तपाईँले जबसम्म योभन्दा माथि बस्छ, लगभग तपाईँको 1020को लेभल छ, 1020 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। त्योभन्दा मुनि जान थाल्यो भने चाहिँ तपाईँले सेल साइडलाई हेर्न सक्नुहुन्छ। एमइएचएल सेलिङ टार्गेट भन्नुभएको छ। एमइएचएलको सेलिङ टार्गेट हेरौँ एकचोटि हामी। एमइएचएलको सेलिङ टार्गेट भन्नुभएको छ। एमइएचएलमा पनि राम्रै मुभ आइरहेको छ है। अब यो अस्ति सप्लाई यो एरियामा एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यो लेभलतिर गएको थियो। यो लेभलतिर तपाईँले प्रफिट बुक गर्नुभएको भए 50% बुक गर्नुभएको भए ठिकै थियो, होइन भने प्लेयरहरू लागिरहेको छ, अझै माथि जाने चान्सेस धेरै छ, होल्डै गर्नु है त। बुङ्गाल सेल कि होल्ड 609 वाइक भन्नुभएको छ। बुङ्गाल हेरौँ एकचोटि हामी। बुङ्गाल हामी हेर्छौँ भने यो जबसम्म यो लेभल है, जबसम्म यो लेभलभन्दा मुनि जाँदैन तपाईँको लगभग 560को लेभल, 560 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा नै बेटर देखिन्छ है त। साहसको ब्रोकर होल्डिङ र प्राइस कति छ भन्नुभएको छ। साहस अब फन्डामेन्टल एकदम स्ट्रङ छ होइन। तपाईँले यसलाई सर्ट टर्मलाई भन्दा पनि मिड टर्म लङ टर्मलाई चाहिँ एकदम बेस्ट स्टक हो साहस है। साहस अब यही रेन्जमा छ। एउटा राम्रो एरिया भनेको यो डिमान्ड जोन भनेको यही लेभल छ। यो लेभल भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ। तपाईँको 525-30को लेभलतिर आयो भने चाहिँ यसलाई वाच गर्न सक्नुहुन्छ, राम्रो एरियामा छ। यसलाई चाहिँ सर्ट भन्दा पनि लङ टर्मको लागि चाहिँ ठिक छ है। सर एचआइडिसिएल पीमा सिफ्ट गरेर 12-15 महिना होल्ड गर्दा कस्तो होला भन्नुभएको छ। एचआइडिसिएल पी त बेस्ट हो सर है। ब्याङ्कहरूले सेयर किन्ने भनेको यस्तै सस्तो स्टकमा हो होइन, एकदमै राम्रो छ। एचआइडिसिएल पी तपाईँले रिस्क एकदमै कम छ, रिवार्ड एकदम राम्रो छ। यो यही लेभलमा एकुमुलेसन भइरहेको छ होइन। बजारमा मोमेन्टम आयो भने सस्तो स्टक तपाईँलाई कित्ता पनि धेरै आउने, 15-20 रुपियाँ फाइदा भयो भने पनि धेरै फाइदा हुने होइन। Good evening sir, GBL buy गर्ने बेला हो सर, सेल टार्गेट कति राख्ने, 2-3 महिना होल्ड गरेदेखि 700 माथि जाला सर प्लिज भन्नुभएको छ। जिबिएल हेरौँ एकचोटि हामी। जिबिएल हामी हेर्छौँ भने जिबिएल पनि माथि लाँदै बेचिरहेको छ। जिबिएल भन्दा अरू नै हेर्दा बेटर देखिन्छ है। जिबिएलमै जानुपर्छ भन्ने छैन। तपाईँले जिबिएलको ठाउँमा एएसपिसी फन्डामेन्टल राम्रो छ होइन, तपाईँलाई सस्तो स्टक 15-20 रुपियाँ आयो भने पनि एउटा राम्रो मोमेन्टम आयो भने त्यसमा राम्रो प्रफिट हुनसक्छ, त्यस्तातिर हेर्दा बेटर देखिन्छ है। एचएचएल भन्नुभएको छ। एचएचएल हेरौँ एकचोटि हामी। एचएचएलमा के देखिन्छ? एचएचएल हामी हेर्छौँ भने एचएचएल पनि एकदमै बटममा छ होइन, एकदमै बटम एरिया यही हो। अब यो लेभलतिर आयो भने चाहिँ वाच गर्नु होला। यो लेभल भनेको तपाईँको 310को लेभलतिर आयो भने चाहिँ वाच गर्न सक्नुहुन्छ। 310देखि 15को लेभलतिर आयो भने तपाईँले एउटा सानो टार्गेट, यो जुन सप्लाई जोन छ 360को टार्गेट राखेर चाहिँ यही जोनभित्र खेलिरहेको छ। हामीले एचएचएल हेर्छौँ भने यसरी माथिबाट फल आयो, फेरि यही लेभलमा गयो, फेरि फल आयो, यही लेभलमा गयो, फेरि फल आयो, यही लेभलमा गयो, फेरि फल आएर यो लेभलसम्म चाहिँ जान सक्छ। एउटा साइड जोनमा चाहिँ चलिरहेको छ, अलिक लो पोइन्टमा हेर्न सक्नुहुन्छ है। एनएचपिसीको क्यापिटल कति छ र यो राम्रो गर्दै हो भन्नुभएको छ। एनएचपिसी हामी हेर्छौँ भने यो एकदमै हाई क्याप छ होइन। एनएचपिसी भन्दा तपाईँले एएचपिसीहरू हेर्नुभयो भने फन्डामेन्टल राम्रो छ। अब एनएचपिसी हाई क्याप हो होइन। अब यसलाई यो बढ्नको लागि चाहिँ बजारमा राम्रै मोमेन्टम आउनु पर्ने हुन्छ। एकदम हाई क्यापहरू हो यिनीहरू होइन। अब एकदमै साइडवेज बसिरहेको छ। यो लेभलतिर आयो भने 180को लेभलतिर आयो भने पार्सियल इन्ट्री गर्दा हुन्छ है। सस्तो स्टक छ, रिस्क कम छ, रिवार्ड राम्रो छ होइन। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु सक्नुहुन्छ र यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलि दिन सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र धेरैजनाले हाम्रो फेसबुक पेज र फ्री वाट्सएप ग्रुपको बारेमा सोध्नु भएको थियो। हाम्रो फेसबुक पेजको लिङ्क भनेको हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको तलपट्टि तपाईँले यहाँनिर डिस्क्रिप्सनको तलपट्टि चाहिँ फेसबुक पेज र फ्री वाट्सएप ग्रुप छ। धेरैजनाले सोधिरहनु भएको थियो हाम्रो फ्री वाट्सएप ग्रुपको बारेमा। तपाईँले यहाँनिर जानुभयो भने फ्री वाट्सएप ग्रुपको लिङ्क राखिदिएको छु, त्यसलाई क्लिक गर्नुभयो भने फ्री वाट्सएप ग्रुपमा पनि तपाईँले आफूले मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ। त्यहाँ चार्टहरू सेयर भइरहेको हुन्छ, धेरै कुराहरूको तपाईँले अपडेट पाउनुहुनेछ है त। अब हामी जाउँ बजारको एनालाइसिस। जहाँ जाँदै हामी फेरि एकचोटि बजारको एनालाइसिस गरौँ। बजारको हामी हेर्छौँ भने यहाँ के देखिरहेको छ भने यस इलाइट वेभबाट हामी हेर्छौँ भने first wave, second wave, third wave, fourth wave आएर अब फिफ्थ वेभ चाहिँ एकचोटि जाने चान्सेस धेरै छ। इलाइट वेभबाट हामी एकदमै पोजिटिभ नै छौँ, एउटा फिफ्थ वेभ जान सक्ने चान्सेस धेरै छ। र टेक्निकली हेर्दाखेरि यसरी एउटा higher high, higher low, higher high, higher low बनाएर चाहिँ यसरी माथि जाने चान्सेस धेरै छ। टेक्निकली के भइरहेको छ भने ट्रेन्ड लाइनको पनि सपोर्टमा छ, अहिलेसम्म त्यस्तो सेल सिग्नल खासै आएको चाहिँ हामी देखिँदैनौँ होइन। एउटा स्ट्रङ डिमान्ड जोनकै आसपासमा छ, 2580देखि 2600 भनेको एउटा स्ट्रङ डिमान्ड जोन हो। र यहाँनिर के भएको छ भने एउटा क्यारेक्टर चेन्ज गरेको छ। यहाँनिर क्यारेक्टर चेन्ज गरिसकेपछि हामी आइसिटीबाट हेर्छौँ भने एउटा राम्रो एफबिजी लेभल भनेको यो लेभल छ र एफबिजीलाई यहाँ ट्याप गरेर चाहिँ यसरी माथि जाने चान्सेस धेरै छ, जुन भनेको यही हो 2580देखि 2600को आसपासमा छ। यो लेभलबाट चाहिँ एउटा मुभ आउने चान्सेस धेरै छ। हेरौँ आउने हप्ता कस्तो रियाक्सन गर्छ बजारले, कस्तो मोमेन्टम आउन सक्छ, त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनेछौँ। र फेरि पनि यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदम धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने भन्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल चाहिँ हाम्रो प्रिमियम ग्रुपमा 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, तपाईँहरू कुन प्याकेज ठिक लाग्छ त्यही अनुसार तपाईँले ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। त्यसमा तपाईँहरूले धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास फेरि अर्को क्लास रन हुँदैछ होइन, अहिले क्लास भइरहेको छ, अब अर्को सेकेन्ड क्लास रन हुँदैछ। तपाईँले आफ्नो नाम रजिस्टर गर्न सक्नुहुन्छ, यो मेरो वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हेरौँ भोलि बिदाको दिन छ, फेरि हामी नयाँ केही भिडियो लिएर आउनेछौँ र वाचलिस्टहरू लिएर आउनेछौँ, सेक्टर वाइज एनालाइसिस लिएर आउनेछौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलि बिदाको दिन केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।